मा स्वागत छ, म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत।
सरकारले पठाएका 8 मध्ये 6 अध्यादेश राष्ट्रपतिद्वारा जारी। संसद छलेर अध्यादेशको बाटो रोजेको भन्दै प्रतिपक्षहरू एक ठाउँ उभिँदा सत्तारूढ सरकारको बचाउमा।
नदी तथा सहायक नदी किनारका अतिक्रमित बस्ती हटाउने सरकारको रफ्तार रोकिएन। हुकुमबासीको बिचल्ली हुँदा वास्तविक सुकुम्बासीप्रति सहानुभूति राख्नुपर्नेमा सर्वसाधारणको जोड।
नेपालको वर्तमान आर्थिक अवस्था 10 वर्ष अघिको भारतसँग मिल्दोजुल्दो रहेको अर्थमन्त्रीको आकलन। भौगोलिक जटिलता चिर्न डिजिटलाइजेसन नै प्रमुख अस्त्र हुने तर्क।
अमेरिका र इरान बीचको युद्धमा अमेरिकी सैन्य संरचनामा ठूलो क्षति पुगेको अनुसन्धान प्रतिवेदनमा उल्लेख। क्षतिग्रस्त केही संरचना प्रयोग गर्न नसकिने अवस्थामा।
र 10औं पीएम कप एनबीए पुरुष तथा महिला भलिबल प्रतियोगिता सम्पन्न। पुरुषतर्फको उपाधि रुकुम पश्चिमले उचाल्दा महिलातर्फ पुलिस क्लब बन्यो च्याम्पियन।
ग्लोबल न्युज अब विस्तारमा। प्रतिपक्षी दलको चर्को विरोधका बावजुद बालेन सरकारले पठाएका 8 मध्ये 6 अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका छन्। करिब 2/3 नजिकको सरकारले संसद छलेर अध्यादेशको बाटो रोजेको भन्दै प्रतिपक्षी दलहरू एक ठाउँमा उभिँदा सत्तारूढ दल भने यसको बचाउमा देखिन्छन्। यसरी पक्ष र विपक्षमा अध्यादेशको बहस भइरहँदा राष्ट्रपति पौडेल भने चेपुवामा परेको देखिन्छ। सरकारले पठाएको अध्यादेश जारी नगर्दा पद नै जाने हो कि भन्ने संशय पौडेलमा देखिएकाले धमाधम अध्यादेश जारी हुन लागेको तर्क गर्न थालिएको छ। एक रिपोर्ट।
यति बेला चर्चा छ कि त अध्यादेश कि त डोजरको। अनाधिकृत सुकुम्बासी बस्ती खाली गराउने अभियान आजका दिनसम्म ठिकठाक चलेको छ, तर अध्यादेशले प्रतिपक्षी दलहरूको मुटु हल्लिएको छ। विगतमा अध्यादेश मार्फत शासन गरेका दलहरू नै अहिले अध्यादेशलाई भूत देख्न थालेका छन्, जसका कारण प्रश्न दुवैतर्फबाट उठिरहेको छ। हिजोका सरकारले ल्याउँदा ठिक, आजका सरकारले ल्याउँदा बेठिक। नेपालमा अध्यादेशको शासन हेर्दा केही लामो र केही रोचक लाग्दो पनि छ। यही मेसोमा करिब 2/3 नजिकको जनमत पाएको दलले अध्यादेश ल्याउँदा त नहुने चर्चा नै भएन। राष्ट्रपति कार्यालयमा पुगेका 8 अध्यादेशमध्ये 6वटा अध्यादेश त जारी नै भइसकेका छन्, जसमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारी पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 रहेका छन् भने त्यस्तै बिहिबार सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरेका थिए। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले अध्यादेश जारी गरेका हुन्। उसो भए अध्यादेश भनेको के हो? सरकारले किन अध्यादेशको बाटो रोज्छ? यो विषय सबैको कौतूहलताको विषय हो। संसदीय व्यवस्थाको मूल सिद्धान्त संसदले कानुन निर्माण गर्ने, सरकारले कार्यान्वयन गर्ने र न्यायालयले परीक्षण गर्ने हो। नेपालको संविधानको धारा 114 अनुसार संघीय संसदका दुवै सदनको अधिवेशन नचलेको अवस्थामा तत्काल केही गर्न आवश्यक परे मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। यस्तो अध्यादेश ऐन सरह हुन्छ, तर यसको आयु निश्चित अर्थात् संसदको पहिलो बैठकमा पेश हुनुपर्छ र संघीय संसदका दुवै सदनबाट पारित हुनुपर्छ, न त स्वत निष्क्रिय हुन्छ। तर नेपालको विगत हेर्दा पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको कार्यकालमा 5वटा मात्रै अध्यादेश जारी भएका थिए। त्यस्तै 2048 देखि 59 सम्मको 10 वर्षमा 23वटा अध्यादेश जारी भए भने 2053 र 2056मा त एउटा पनि अध्यादेश आएनन्। तर अध्यादेशको बहार 2059मा प्रतिनिधि सभा विघटन भएपछि देखिएको छ। 2059मा 7, 60मा 27, 61मा 33, 62मा 79, 63मा अन्तरिम संविधान जारी भएपछि 2072 सालसम्म गरी जम्मा 39 भए पनि संविधान जारी भएपछि 2072देखि 2073मा अध्यादेश नै जारी भएका छैनन्। 2074को निर्वाचनपछि अध्यादेशको प्रवृत्ति फेरि भ्वात्तै बढेको थियो। 2074 फागुनदेखि 2078 असारसम्म लगातार दोस्रो र तेस्रो कार्यकाल प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका केपी शर्मा ओलीको पालामा 31वटा, शेरबहादुर देउवाको पालामा 15 र पुष्पकमल दाहाल प्रचण्डका पालामा 3वटा अध्यादेश जारी भएका थिए। त्यसपछि काङ्ग्रेसको समर्थनमा बनेको केपी ओली नेतृत्वको सरकारले 5वटा अध्यादेश ल्याएको थियो। जेएनजी आन्दोलनपछिको राजनीतिक उथलपुथलका बीच सुशीला कार्की प्रधानमन्त्री बनेपछि 3वटा अध्यादेश जारी भए भने एक अध्यादेश राष्ट्रपतिले रोके। अहिले फेरि बालेन सरकार बनेको 1.5 महिना नपुग्दै अध्यादेशको बाढी सुरु भएको छ र 6वटा अध्यादेश त जारी नै भइसकेका छन्। यसरी अहिले सरकार चलाइरहेको रासोपाले अध्यादेशलाई सुधारको कदमका रूपमा अर्थ्याएको छ भने काङ्ग्रेस, एमाले, नेकपा लगायतका दलहरूले संसदीय व्यवस्था माथिको प्रत्यक्ष हस्तक्षेप भनिरहेका छन्। तर यो विषय नयाँ भने होइन। सरकारमा हुँदा यसको बचाउ र प्रतिपक्षमा हुँदा विरोध गर्ने परिपाटी विगतको नै हो। अहिले पनि यही भइरहेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारमा रहेका अतिक्रमित बस्ती हटाउने कार्य तीव्र रूपमा भइरहेको छ। शनिबार पनि स्वयम्भू, देवीनगर तथा बालाजु गोङ्गबु बस पार्क स्थित विष्णुमती र धोबीखोला नदी किनारमा रहेका घरटहरा हटाइएको छ। यता सरकारको उक्त कार्यलाई लिएर सर्वसाधारणहरूले पनि सकारात्मक प्रतिक्रिया जनाएका छन्। एक रिपोर्ट।
आदरणीय दर्शकबिन, बालेन शाह नेतृत्वको सरकारले काठमाडौँ उपत्यकाभित्रका विभिन्न नदी किनारमा अवस्थित रहेका अनाधिकृत संरचनाहरू हटाउने कार्यलाई अझै निरन्तरता दिइरहेको अवस्था छ। जुन गत सातादेखि सुरु गरिएको थियो नदी किनारका सुकुम्बासी बस्ती, त्यसै गरी सरकारी जग्गा हडपेर अनाधिकृत रूपमा छडाइएका निजी भवनहरूमा यति बेला धमाधम डोजरहरू चलाइरहेको दृश्य यहाँहरूले पक्कै पनि देखिरहनु भएको छ। जुन दृश्य यहाँहरूले यति बेला देखिरहनु भएको छ, यो गङ्गपुको नयाँ बस पार्क स्थित यो विष्णुमती नदी किनारमा रहेको संरचनाहरूमाथिको यो डोजर चलिरहेको छ। यहाँनिर निजी सरकारी जमिनमा जुन निजी संरचनाहरू बनाइएको थियो ती संरचनाहरूमाथि यति बेला धमाधम डोजर चलाइएको छ। तिनीहरूलाई भत्काइने क्रम तीव्र बनाइएको छ। यस अवस्थामा यहाँनिर यो दृश्य हेर्ने मानिसहरूको पनि भिड देखिएको छ। हामीले बाक्लै रूपमा यहाँ मानिसहरू यो कार्य अवलोकन गर्न यथा यो काम हेर्न सरकारको यो कार्यलाई हेरिरहेको अवस्था छ। नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो गीता दाहाल, म यतै बस्छु बालाजुमा।
हजुर, यो सरकारले जुन काम गरिरहेछ अहिले होइन, यो नदी किनारमा रहेका बस्तीहरू हटाउँदैछ अनाधिकृत रूपमा बनाइएका, यो अभियान यहाँलाई कस्तो लागिरहेछ?
एकदम ठिक लागेको छ सर, किनकि अब जुन सुकुम्बासी भनेर यत्रो सरकारले आँखा छलेर चाहिँ हरेक यसरी बसेर यत्रो यत्रो बिल्डिङ बस्नेहरू भित्रभित्र सुकुम्बासी भित्र ढुकुम्बासी गर्नेलाई एकदम राम्रो लागेको छ सर।
ठिक छ, ठिक छ, ठिक छ। सरकारले गरेको हो, यतिको राम्रो गरेको। अब त्यो त सबैले राम्रो व्यवस्थामा आयो नि त, त्यो भएर पो त। किनभने यहाँ भनौँ न एउटा किन सरकारी जग्गामा त्यसरी बस्नु त मिलेन नि त।
सरकारले आफ्नो अभियान चलाइरहँदाखेरि यसरी विभिन्न नदी किनारमा अवस्थित रहेका संरचनाहरू पूर्ण रूपमा नहटाइकन सरकार पनि पछि नहट्ने देखिएको छ। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विसीका साथमा राजु आचार्य, गङ्गपु, नयाँ बस पार्क, काठमाडौँ।
सरकारले धोबीखोला करिडोर सहित काठमाडौँ उपत्यकाका विभिन्न नदी किनारमा रहेका अनधिकृत संरचना र सार्वजनिक जग्गा अतिक्रमण विरुद्धको कारबाहीलाई तीव्र पारेको छ। सरकारले डोजर प्रयोग गरी भौतिक संरचना हटाउन थालेपछि यस कदमप्रति स्थानीय बासिन्दाले मिश्रित तर मुख्य रूपमा सकारात्मक प्रतिक्रिया दिएका छन्। धोबीखोला किनारमा लामो समयदेखि बसोबास गर्दै आएका स्थानीयका अनुसार यस क्षेत्रको भौगोलिक र कानुनी अवस्था विगतमा फरक थियो। विक्रम सम्वत 2029 सालको लाल पूर्जा रहेका कतिपय नम्बरी जग्गाहरू खोलाले धार परिवर्तन गरेपछि विवादमा परेका थिए। एक रिपोर्ट। सरकारले धोबीखोला करिडोर सहित काठमाडौँ उपत्यकाका विभिन्न नदी किनारमा रहेका अनधिकृत संरचना र सार्वजनिक जग्गा अतिक्रमण विरुद्धको कारबाहीलाई तीव्र पारेको छ। डोजर प्रयोग गरी भौतिक संरचना हटाउन थालेपछि यस कदमप्रति स्थानीय बासिन्दाले मिश्रित तर मुख्य रूपमा सकारात्मक प्रतिक्रिया दिएका छन्। विगत 47 वर्षदेखि बस्दै आएका क्षेत्रबहादुरका अनुसार खोलाको बहाव परिवर्तन हुँदा पशुपालनका संरचनाहरू थपिँदै गएका थिए। उनका अनुसार हाल डोजर चलाइएको क्षेत्रको भौगोलिक र कानुनी अवस्था विगतमा फरक थियो। यद्यपि दशकौंदेखि बसोबास गर्दै आएका र आफ्नो मेहनतको कमाई लगानी गरेका स्थानीयहरू विस्थापित हुनुपर्दा भने उनीहरूमा केही दुःख र चिन्ता देखिएको छ।
यो खोलाको हजुर यहाँ म बसेको 47 वर्ष भयो। यो खोला घुम्यो, यो लाल पूर्जा भएको जग्गा चाहिँ यो 29को पर्छ, 29को, यो 29को पर्यो जग्गा। खोलाले काटेर उता गयो। अनि यो जग्गा यहाँ थियो, खोला घुम्दै गयो, यहाँ काटेर अनि मेरो जग्गा खै भन्छ खोला पारी पऱ्यो भनेर यो 29को जग्गा हो यो। अनि त्यहाँबाट अनि यो त पहिला भद्रगोले मन्त्रीज्यू आएर बस्नुभयो, त्यहाँ ऊ आएर चाहिँ त्यहाँ फारम सारम बुङ्गुर सुँगुर के के पाल्ने गाई गएर पाल्यो। त्यहाँबाट अलिअलि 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 बढ्दै बढ्दाखेरि झप्पै बढेको यो बढ्यो। त्यहाँबाट अहिले सरकारले लियो, के गर्ने त अब। अब हाम्रो लागि त अब उहाँले लिनुलाई व्यक्तिगत लिनुलाई लिएको होइन, यो सबैलाई होस् राम्रो होस् भनेर चाहिँ भत्काउनु भएको होला, अर्डर दिनुभएको होला। त्यसमा अब ठिक छ, अब के भन्नु, नराम्रो त हामी भन्दैन।
सरकारले बागमती, विष्णुमती, सामाखुसी र धोबीखोला लगायतका विभिन्न सहायक नदी किनारमा रहेका स्थायी तथा अस्थायी संरचना हटाउन माइकिङ गर्दै घरधनीलाई आफ्नो सम्पत्ति व्यवस्थापन गर्न सूचित गरेको छ। काठमाडौँ महानगरपालिकाका कर्मचारी ऋषिप्रसाद ढुङ्गानाका अनुसार सार्वजनिक जग्गा संरक्षण गर्ने राज्यको दायित्व अन्तर्गत यो अभियान सञ्चालन गरिएको हो।
आज चाहिँ यो नदी र खोला किनारमा अतिक्रमित जग्गामा बनेका स्थायी र अस्थायी संरचनाहरू, त्यो संरचनाभित्र रहेका आफ्ना व्यक्तिगत सम्पत्तिहरू हटाउनुहोस् र जनावर र पशुपन्छी छन् भने सुरक्षित स्थानमा राख्नुहोस् र तपाईँको टेक्ने जमिनमा टेक्ने गोडाले टेक्ने जमिन छैन र तपाईँ ओत लाग्ने चाहिँ नि छत छैन भने नेपाल सरकार र काठमाडौँ महानगरपालिका तपाईँको अभिभावक भएर उभिएको छ।
धोबीखोला क्षेत्रका रैथाने बासिन्दा प्रेम श्रेष्ठका अनुसार 2046 सालको राजनीतिक परिवर्तनपछि खोलाको बगर क्षेत्रमा तीव्र रूपमा अतिक्रमण सुरु भएको हो। खोलाले धार परिवर्तन गर्दा कतिपयको नम्बरी जग्गा समेत खोला पारी पुगेको र सो जग्गा जोगाउन नसक्दा सुकुम्बासीका नाममा र शक्ति केन्द्रको आडमा जग्गा कब्जा गर्ने क्रम बढेको उनले बताए।
खोलाले कटान गर्दै गर्दाखेरि उहाँहरूको नम्बरी जग्गा पनि पारिपट्टि गयो। पारिपट्टि जाने क्रममा चाहिँ त्यो अब अलि बगर भयो नि त नि खोलाले कटान गर्दाखेरि। अनि पछि 46 सालपछि हुनुपर्छ यो अब बगर थियो उहाँहरूले। अनि त्यहाँ 46 सालपछि सायद यो सुकुम्बासीहरूले हडप्दै गयो, हडप्दै गयो। अनि यो अब पारी गएको जग्गा वडै चेन्ज भयो, वडा 10 नम्बर वडामा गयो। अब यता त्यतिखेर 32 नम्बर वडा हो। अनि त्यही कारणले गर्दा उहाँहरूले त्यो जग्गालाई जोगाउन नसकेर उता गएको, खोलापारी गएको कारणले गर्दाखेरि चाहिँ यो सुकुम्बासीहरू आएर यहाँ हडप्दै गयो।
धोबीखोला किनारमा बसोबास गर्ने स्थानीय प्रवीण चौलागाईका अनुसार महानगरको यो कदम स्वागत योग्य छ। उनले सार्वजनिक जग्गा मिचेर ठूला ठूला पक्के घर बनाउनेहरू वास्तविक सुकुम्बासी नभई हुकुमबासी भएको टिप्पणी गरेका छन्।
एकदमै राम्रो गरेको छ बालेन सरकारले। यो दुनियाँ तपाईँ सार्वजनिक मिचेर घर बनाउने यहाँ त सुकुम्बासी होइन, सबै हुकुमबासी मात्र छन् यहाँ। एकदम ठिक गरेको छ बालेन सरकारले। यसमा म बालेन सरकारलाई धन्यवाद दिन चाहन्छु। 5 तल्ली घरसम्म देखेँ हिजो म शङ्खमूलमा परिक्रमा गर्ने बेला तपाईँको डोजरको बकेटले पनि तपाईँ त्यस्तो दह्रो तालले बनाएर छ कि बकेटले हान्दा पनि तपाईँको त्यो एकदम नजानी कडा सिमेन्ट हालेर त्यस्तो तरिकाले पनि बसोबास गरेर छन्। एकदम जायज छ यो सरकारको नीति नियम। भोलिको दिनमा अब तपाईँको यो सुकुम्बासीलाई छानबिन गरेर कुन तपाईँको सुकुम्बासी हो, को हुकुमबासी हो, त्यसलाई छानबिन गरेर सुकुम्बासीलाई तपाईँको राहत दिनुपर्छ, व्यवस्था ठाउँमा लगेर व्यवस्थापन गर्नुपर्छ सरकारले।
त्यस्तै अर्का स्थानीय नवराज गौतमले पनि महानगरको सक्रियताको प्रशंसा गर्दै खेतीयोग्य जमिनको संरक्षणमा जोड दिएका छन्। उपत्यकामा पछिल्लो 22 वर्षमा तीव्र रूपमा प्लटिङ भई उब्जनी हुने जमिन घरै घरले भरिएकोमा उनले चिन्ता व्यक्त गरेका छन्।
यो अब हजुरको चाहिँ यो मात्र चाहिँ पहिलो प्रस्ताव चाहिँ अहिले आएको छ भने दोस्रो लगायत यो खेतीयोग्य जमिनलाई पनि अब यस्तै गरी खाली गरेर चाहिँ खेतीयोग्य चाहिँ खेतीयोग्यै राख्नुपर्छ भन्ने चाहिँ मेरो त एकदम डाँडा काँडालाई चाहिँ डाँडा चाहिँ अलिक कुना पाखालाई चाहिँ घर व्यवस्थित र अनि जुन जमिन खेतीयोग्य जमिनलाई चाहिँ जमिन नै उत्पादन हाम्रो यहीँ नै नेपालमा गरेको उत्पादन चाहिँ हामीले नेपालीले खान पाऊँ क्या, शुद्ध विदेशबाट ल्याउन नपाऊँ। अब अहिले त दुई तिहाई सरकार भएकोले गर्दा पनि यो हिक्मत अथवा चाहिँ बहुमतले गर्दा पनि जनताले विश्वास गरेर दिलाएर चाहिँ भोट हालेर जिताएर पठाउनु भएको हो नि त, त्यो भएर।
धोबीखोला क्षेत्रका रैथाने बासिन्दा विनय श्रेष्ठले महानगरको यस कदमको स्वागत गर्दै सार्वजनिक जग्गा मिचेर बस्ती बसाउने प्रवृत्तिको अन्त्य हुनुपर्ने धारणा व्यक्त गरे।
त्यो त राम्रै काम गरे हो कि, राम्रै काम गरे हो। सरकार जग्गा त अतिक्रमण गर्नु भएन, बाटो अतिक्रमण गरेछ। अब अतिक्रमण गरेको ठाउँमा आउनलाई डर लाग्दो हुन्थ्यो, व्यवस्थित पनि गरिरहेछ त। अब सुकुम्बासीभन्दा बढी हुकुमबासी नै छ, सुकुम्बासीलाई त व्यवस्थित गर्छु भनिरहेछ त। अब व्यवस्थित गरिदिए पुगिहाल्यो। अब उनीहरूलाई रोजगार दिएर खोलामा त्यही गरेको हो, खोलामा त्यही गरेको हो। तर त्यो कागज चाहिँ छैन यिनीहरूसित। अब सस्तोमा किन्यो अनि आफैले कम्पाउन्ड घेरेर राख्यो अनि टहरा बनाएर भाडामा दियो। अब उनीहरूकै कार्यकर्ताहरू हो प्रायः जस्तो त। फेरि उनीहरूले नै भन्छ फेरि हामी डुबान भयो सरकारले हेरेन भनेर उनीहरूले नै आरोप लाउँछ सरकारलाई नि।
धोबीखोला करिडोर क्षेत्रकी स्थानीय बासिन्दा तारा थापाले सरकारी जग्गा र खोला किनार मिचेर बनाइएका संरचना हटाउनु न्यायोचित भएको धारणा व्यक्त गरिन्।
उहाँहरूले पनि अब यो सरकारी जग्गामा चाहिँ आफ्नो त्यत्रो मरिमरि कमाएको पैसाहरू चाहिँ भेला पारेर लाउनु भयो। त्यो चाहिँ अगाडि नै उहाँहरूले चाहिँ बुझ्नु पर्थ्यो, यो सरकारी हो कि के अरे ऊ हो के हो भनेर बुझेर चाहिँ गर्नु पर्थ्यो। उहाँहरूलाई पनि अब त्यत्रो लगान लाग्दाखेरि उहाँहरूलाई नि घाटा भयो। अब सरकारले त सरकारको भइहाल्यो, सरकारले आफ्नो बनाउनु परिहाल्यो होइन। भङढङ्ग झऱ्यो यत्रो यत्रो ऊ घरहरू बनाएर। वास्तवमा यो सुकुम्बासी भनेर खास सुकुम्बासीहरूले सुकुम्बासी भनेको त हुँदै नहुने हो नि, बिचराहरूले यत्रो घर बनाउनु सक्छन् त सक्दैनन् नि त। चापापान तले घर बनाउने त सुकुम्बासीको पैसा हुँदैन।
सरकारले पछिल्लो समय खोला किनारका अनधिकृत संरचना हटाउने र सार्वजनिक जग्गा फिर्ता ल्याउने कार्यलाई तीव्रता दिएपछि सर्वसाधारणको मिश्रित प्रतिक्रिया आइरहेका बेला स्थानीय स्तरबाट भने यसको स्वागत गरिएको छ। काठमाडौँ उपत्यकाका नदी किनाराका अनधिकृत घर टहरा हटाइएपछि विस्थापित भएका नागरिकहरूको विवरण सङ्कलन स्वास्थ्य उपचार प्रक्रिया जारी छ। काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा स्थापना गरेको अस्थायी कार्यालय मार्फत यो प्रक्रिया जारी रहेको छ। सरकारले नदी किनारका जोखिमपूर्ण बस्तीबाट विस्थापित भएकाहरूका लागि दशरथ रङ्गशालामा विशेष बहुआयामिक स्वास्थ्य शिविर र विवरण सङ्कलन केन्द्र सञ्चालन गरेको छ। विवरण सङ्कलनको पहिलो शनिबारसम्म मात्रै उपत्यकाका विभिन्न स्थानका 260 सुकुम्बासी परिवारले आफ्नो लगत बुझाएका छन्। विवरण सङ्कलनसँगै सञ्चालित स्वास्थ्य शिविरमा 85 जनाले स्वास्थ्य परीक्षण गराएका छन्। परीक्षणका क्रममा 3 जना गर्भवती र 15 जना मानसिक स्वास्थ्य सम्बन्धी समस्या लिएर चेक जाँचका लागि पुगेका छन्। शिविरमा शनिबारदेखि टिटानसको सुई लगाउने र घाउहरूको ड्रेसिङ गर्ने सेवा समेत सुचारू गरिएको छ। नदी किनारका क्षेत्रलाई अतिक्रमण मुक्त गराउने अभियान अन्तर्गत भौतिक संरचनाहरू भत्काइएपछि ती क्षेत्रका बासिन्दाहरूको व्यवस्थापन र सेवाका लागि सरकारले यो पहल थालेको हो।
अब ग्लोबल भोइस।
गरिब जनताहरू त्यहाँ बसेकोमा अब केही व्यक्तिहरू अब धनीमनी बसेर उनीहरूले गर्दाखेरि उनीहरूको गरिबको उसमा के अरे असर पर्यो कि उहाँहरूले गर्दा
त्यो जुन मेन जो सुकुम्बासी हो त्योभन्दा नि हुकुमबासी धेरै भयो भन्नु न।
उनीहरूलाई चाहिँ हटाउने, ऊ ठुलोलाई हटाउँदा गरिबलाई पनि पर्यो के मार्का।
सुकुम्बासी भन्दाखेरि अब त्यहाँ मान्छे जनजीवन जीवनसँग त्यहाँ आफ्नो काम गरेर खाइरहेको मान्छेहरू हुन् होइन। तर अब उहाँहरूको सुव्यवस्था व्यवस्थित ढङ्गले खाने बस्ने छ भने चाहिँ ठिकै हो। अहिलेसम्म सुनेको अनुसारले हाम्रो सरकारले राम्रै व्यवस्था गरेका छन् रे होइन। अगर अनि अर्को परिप्रेक्ष्य के छ, देशको र काठमाडौँको हितमा सुकुम्बासी चाहिँ एउटा यसलाई नराम्रो पक्ष अनुसार नहेरौँ, यसलाई चाहिँ राम्रै पक्ष हेरौँ कि सुकुम्बासीलाई पनि व्यवस्थित एउटा जनता सरह नै मानिएर त्यसलाई व्यवस्थित गर्न खोजेको हो सरकारले र यसलाई पोजिटिभ नै मान्छु म।
एउटा यो सुन्दर सहरलाई, सुन्दर नगरीलाई सुन्दर बनाउनु चाहिँ नराम्रो कुरा होइन, त्यो राम्रै कुरा हो। हामीले देख्दाखेरि नै यो काठमाडौँ, म यहाँ जन्मेको अहिले लगभग लगभग 60 वर्ष हुन लाग्यो होइन। 60 वर्ष अगाडिको काठमाडौँ र अहिलेको काठमाडौँको सुन्दरता त हराइसकेको छ नि त होइन। त्यो हराउनुमा विविध अरू कारण सँगसँगै एउटा त्यो सुकुम्बासी बस्तीले पनि अलिकति त्यो सुन्दरतामा केही आँच पुर्याएको थियो। त्यो गरेको नराम्रो मैले भन्दिनँ, तर त्यसलाई व्यवस्थित रूपले पहिला उनीहरूलाई कहाँ व्यवस्थापन गर्ने हो, पहिलादेखिको जुन अपार्टमेन्ट बनाएर राख्ने भन्ने कुरा थियो, त्यो सबै गरेर सही सुकुम्बासीहरू को को हुन् तिनको पहिचान गरेर अनि गरे भए अझ राम्रो हुन्थ्यो। तर यो गरेलाई मैले ठ्याक्कै नराम्रो पनि भन्न मिल्दैन, राम्रै भन्न मिल्छ। किनभने उही अलिकति हरेक काम गर्दाखेरि सबै कुरा राम्रै हुन्छ भन्ने छैन, के त कमजोरी पनि हुन्छ नि त।
भनौँ न, अब व्यवस्थापन राम्रो गरेर नि त। अब आउनेवाला नयाँ नेपाल बनाउँछ भन्दाखेरि त अब त्यसको लागि चाहिँ एकदम राम्रो हो। अब उनीहरूलाई व्यवस्थापन चाहिँ के गर्नुहुन्छ होइन आउनेवाला सुकुम्बासीहरूलाई, त्यो पनि प्रश्न चाहिँ सबै जनताहरूको मनमा आइरह नि त। त्यो हो, राम्रो पनि छ एउटा एक हिसाबले हेर्दा फेरि नराम्रो पनि देखिरहेको छ।
एकदम राम्रो लागिरहेछ मलाई चाहिँ। अब हटाएर मात्रै भएन, व्यवस्थित पनि गर्नुपर्छ, गर्नु पनि भएको छ भनौँ न। अब ठाउँ छँदैछ, गर्नु पनि हुन्छ। हामीलाई आश छ, भरोसा सबै छ।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको गौरवशाली इतिहास, मूल्य मान्यता र पुराना नेताहरूको योगदानलाई संस्थागत रूपमा संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। नेता दामन पाख्रिनको जीवनीमा आधारित पुस्तक विमोचन तथा स्मृति कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले समाजमा स्थापित गर्न खोजिएको पुरानो हुनु भनेको खराब हुनु हो भन्ने भाष्य राष्ट्र र समाजका लागि घातक हुने बताएका छन्। उनले नेपाली कांग्रेसको लेगेसी दमन पाख्रिन, दुर्गानन्द झा, रामनारायण मिश्र जस्ता योद्धा र विद्रोहीहरूको बलिदानीपूर्ण इतिहासमा अडिएको उल्लेख गर्दै यसको जगेर्ना गर्ने मुख्य जिम्मेवारी पार्टीकै भएको स्पष्ट पारेका छन्। सभापति थापाले आगामी हप्तादेखि सातै प्रदेशको भ्रमण गरी प्रदेश तथा स्थानीय सरकारका प्रमुखहरूसँग नीति, कार्यक्रम, बजेट र सुशासनका विषयमा छलफल गर्ने जानकारी दिएका छन्।
जानुपर्दछ, सबै जाति समुदायलाई समेटेर लिएर जानुपर्दछ। त्यसैले काङ्ग्रेस आफूभित्र घरभन्दा बाहिरका रहेका मानिसहरूसँग हामीले संवाद गर्ने हो, उहाँहरूलाई पनि मिलाएर लिएर जाने हो, घरभित्रकोलाई मिलाएर लिएर जाने हो र हाम्रो आफ्नो राष्ट्रिय जिम्मेवारी पुरा गर्ने कुराहरूको सन्दर्भमा पार्टी हामी गर्छौँ। र यसका निम्ति हाम्रो लागि सबैभन्दा ठुलो आधार भनेको यो पार्टी भनेको कुनै बेला दामन पाख्रिनहरूले बनाएको पार्टी हो, यो सम्झेर काम गर्नु। त्यसबाट हामीलाई कसैले भन्न आउँदै गर्दाखेरि बीपी कोइरालाको पार्टी, गणेशमानको पार्टी, दामन पाख्रिनको पार्टी भन्दै गर्दाखेरि चाहिँ हामीहरू त्यसबाट गौरव गर्ने। हामीलाई कसैले तिमीहरू चाहिँ पुरानो भनेर भन्दै गर्दा पुरानो भनेर कसैले गाली गर्छ भने त्यसमा सबभन्दा बढी गौरव गरेर त्यो पुरानो भएको कुरामा गौरव गरेर त्यो पुरानो भएको कुराबाट प्रेरणा लिने, त्यसबाट नयाँका निम्ति हामीले यात्रा पनि गर्ने हो भन्ने।
पार्टीभित्र बृहत्तर एकताको आवश्यकता औल्याउँदै सभापति थापाले नेतृत्वको हैसियतले सबैलाई समेट्न आफू उदार र लचिलो हुन तयार रहेको बताएका छन्। विभिन्न नेताहरूका नाममा स्थापित प्रतिष्ठानहरूलाई व्यवस्थित बनाउन पार्टीले नै विशेष पहल गर्ने सभापति थापाले प्रतिबद्धता व्यक्त गरेका छन्।
नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरेले राष्ट्रिय सभा र जिल्ला समन्वय समितिलाई राजनीतिक दलहरूले जगेडा समूह जस्तो बनाएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले कहीँ कतै अवसर नपाएका तथा निर्वाचन हारेकाहरूलाई लैजाने थलोको रूपमा यी संस्थालाई उपयोग गर्ने गरिएको आरोप लगाएका हुन्। घिमिरेका अनुसार लामो समयसम्म राजनीतिक अवसर नपाएका वा चुनावमा पराजित भएका व्यक्तिहरूलाई राष्ट्रिय सभामा पठाउने प्रवृत्तिले यसको गरिमा, प्रतिष्ठा र प्रभावकारिता कमजोर बनाएको छ। राजनीतिमा वर्षौं अवसर नपाएका व्यक्तिहरूलाई राष्ट्रिय सभामा थन्काइदिने अभ्यासले यस संस्थाको भूमिकालाई अवमूल्यन गरेको पनि घिमिरेको भनाइ छ। जिल्ला समन्वय समिति पनि यस्तै प्रवृत्तिको शिकार भएको उनको आरोप छ। स्थानीय तह वा प्रदेश तहका प्रमुख पदमा चयन हुन नसकेका व्यक्तिहरूलाई जिल्ला समन्वय समितिमा पठाएर व्यवस्थापन गर्ने चलन बढेको उनले बताएका छन्।
राष्ट्रिय सभालाई जगेडा समूहको रूपबाट परिणत गरिएको छ। वास्तवमा राष्ट्रिय सभालाई राजनीतिमा वर्षौँ चाहिँ नि केही अवसर पाएनन्, चुनाव लड्दा लड्दा हारे, पार्टीमा पनि कुनै भूमिका पाएनन् भने अनि राष्ट्रिय सभामा लगेर थन्क्याइदिने, त्यसको गरिमालाई, त्यसको प्रतिष्ठालाई, त्यसको भूमिकालाई अवमूल्यन गरिदिने, राष्ट्रिय सभाले राष्ट्रिय सभाको जस्तो कामै गर्न नसक्ने गरी व्यक्तिहरू चयन गरिदिने, पात्रहरू पुर्याइदिने त्यो अवस्थामा राष्ट्रिय सभालाई जसरी पुर्याइएको छ, अपवादका पात्र बाहेक राष्ट्रिय सभामा सही प्रतिनिधित्व राजनीतिक दलहरूले गर्न सकिरहेका छैनन्। त्यस्तै यो जिल्ला समन्वयलाई पनि यो एउटा जगेडा समूह जस्तो।
सरकारका संस्थाहरूलाई बलियो बनाउन सबै राजनैतिक दलहरू गम्भीर हुनुपर्नेमा पनि महामन्त्री घिमिरेले जोड दिएका छन्। नेकपा एमालेका नेता प्रदीप गेवालीले प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने नाराप्रति कटाक्ष गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले प्रधानमन्त्रीको नारा सुन्दर भए पनि काम गराई असंवेदनशील भएको बताएका हुन्। बागमती किनारबाट विस्थापित नागरिकको आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि रोइरहेको उनले प्रश्न गरेका छन्। उनले संविधानले परिकल्पना गरेको लोक कल्याणकारी र समाजवाद उन्मुख राज्यको लक्ष्य हाल सरकारले गरिरहेको व्यवहारसँग मेल नखाने पनि बताएका छन्। आवास, खाद्य, रोजगारी र स्वच्छ वातावरण जस्ता मौलिक हकलाई राज्यले खोस्न नहुने उनको भनाइ छ। सुकुम्बासी क्षेत्रमा रहेका अव्यवस्थित बसोबास हटाउँदा राज्यले देखाएको रवैयाप्रति उनले आपत्ति जनाएका छन्। हजारौं सुरक्षाकर्मी परिचालन गरेर बस्ती हटाउन सक्ने सरकारले एक हप्ता प्रमाण जाँच गरेर समाधान खोज्न किन सकेन भन्दै उनले प्रश्न गरेका छन्।
किनारमा बगिरहेका आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि नेपाल रोइरहेको देखिन्छ? खराब मान्छेहरू होलान् त्यहाँ, स्क्रिन गर्न सकिने ठाउँ त थियो नि त। आखिर झन्डै झन्डै अस्ति थापाथलीमा त्यहाँ अव्यवस्थित बसोबास हटाउँदाखेरि 1000 भन्दा बढी नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, छक्क परियो, सेना समेत त्यहाँ थियो। त्यति गर्न सक्ने सरकारले एक हप्तासम्म त्यहीँ एउटा टेबल राखेर ल आउनुहोस् तपाईँको प्रमाण के छ भनेर स्क्रिनिङ गरेर गरे भए पनि त के बिग्रिन्थ्यो? जे देखिँदैछ राम्रो लक्षण देखिँदै छैन।
नेता गेवालीले सरकार गठन भएको 100 दिनसम्म आलोचना नगर्ने परम्परा रहे पनि सरकारको कार्यशैलीका कारण केही विषयमा मौन बस्न नसकिएको बताए। उनले निरङ्कुश पञ्चायतसँग खोसेर दिएको स्वतन्त्र विद्यार्थी युनियनको अधिकार वर्तमान सरकारले मास्न खोजेको पनि आरोप लगाए। ट्रेड युनियन अधिकार र मिडियामाथि नियन्त्रणका प्रयासहरू भएको उनको भनाइ छ। वर्तमान सरकारको कार्यशैलीले निर्वाचित सर्वसत्तावादतिर जाँदैछ कि भन्ने संकेत देखिन थालेको पनि उनले बताएका छन्।
खोसेर ल्याएको सबभन्दा पहिलो अधिकार भनेको स्वतन्त्र विद्यार्थी युनियनको अधिकार हो। दलहरू प्रतिबन्धित थिए, नेताहरू जेलमा हुनुहुन्थ्यो, तर विद्यार्थीहरूले स्वतन्त्र विद्यार्थी युनियनको अधिकार 2021 सालमा खोसेर ल्याएको अधिकार हो। आज त्यो कटौती गर्ने घोषणा गरिएको छ। ट्रेड युनियनको अधिकार नेपालको संविधानले दिएको अधिकार हो। संयोगवश 2063 साल जेठमा वैशाखमा पुनर्स्थापित प्रतिनिधि सभामा म नै प्रस्तावक भएर ट्रेड युनियन अधिकारको चाहिँ प्रस्ताव, सङ्कल्प प्रस्ताव प्रस्तुत गरिएको थियो र सर्वसम्मतिबाट त्यो पारित भएको थियो। होला ट्रेड युनियनमा विकृतिहरू होलान्, होला विद्यार्थी सङ्गठनहरूमा विकृति होलान्, विकृति दलमै पनि त छन् नि त।
गेवालीले अध्यादेश मार्फत कानुन निर्माण प्रक्रिया थालनी गर्ने सरकारको कार्यशैलीप्रति पनि असन्तुष्टि जनाएका छन्। संसद बोलाएर फेरि बन्द गरी अध्यादेश ल्याउनु लोकतान्त्रिक प्रक्रिया विपरीत भएको उनको भनाइ छ। उनले नियमावली मार्फत विधेयक पास गर्ने समयसीमा तोकेर छिटो कानुन निर्माण गर्न सकिने पनि बताएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको वर्तमान आर्थिक अवस्था 10 वर्ष अघिको भारतको अवस्थासँग मिल्दोजुल्दो रहेको उल्लेख गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अब नेपालले आर्थिक रूपान्तरणमा ठूलो फड्को मार्नुपर्ने बताएका हुन्। सन् 2014मा भारतको प्रति व्यक्ति आम्दानी $1500 रहेको र हाल नेपाल पनि सोही बिन्दुमा रहेकाले नेपालका लागि यो आर्थिक प्रस्थान बिन्दु भएको उनको भनाइ थियो। साथै मन्त्री वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वर्तमान सरकार 5 वर्षको पूर्ण कार्यकाल चल्ने दावी गर्दै यसले लगानीकर्ताका लागि नीतिगत स्थिरता र सुनिश्चितता प्रदान गर्ने बताएका छन्। नेपाल भूपरिवेष्टित राष्ट्र भएकाले भौगोलिक जटिलतालाई चिर्न डिजिटलाइजेसन नै प्रमुख अस्त्र हुने उनको तर्क छ।
It may seem that we've not been adequately prepared, but a lot of the thinking that our team, our leadership has been putting in. The current Prime Minister was a very successful mayor of Kathmandu city. His deep executive experiences is also shaping the way we govern the country.
The foreign minister, myself, a lot of the other leaders with our wide experience, we've been thinking about what to do in Nepal. Should we ever have that chance? Should the people of Nepal ever trust us and bequeath us with that responsibility to steer Nepal in a new direction, what would we do? So a lot of these ideas, I hope, will be executed over the next year, and we have a 5-year term. This projects an era of stability, policy predictability, and this is good for investment, good for job creation, etc.
साथै मन्त्री वाग्लेले आगामी 7 वर्षमा प्रति व्यक्ति आम्दानी $3000 पुर्याउने र अर्थतन्त्रको आकार 100 अर्ब डलरको हाराहारीमा पुर्याउने लक्ष्य राखिएको जानकारी दिएका छन्। सरकारले राजनैतिक नियुक्तिहरू खारेज गर्ने व्यवस्था सहितको अध्यादेश राष्ट्रपति समक्ष पेश गरेपछि तरङ्ग नै सृजना गरिरहेको छ। जुन अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार मात्रै जारी गरेका छन्। अध्यादेश जारी गर्ने सरकारको निर्णयपछि विश्वविद्यालयका उपकुलपतिहरूले भने धमाधम राजीनामा दिइरहेका छन्। एक रिपोर्ट।
विगतका सरकारले गरेका राजनीतिक नियुक्तिहरू वर्तमान सरकारले खारेज गर्ने तयारी गरेपछि विश्वविद्यालयका पदाधिकारीहरूले धमाधम राजीनामा दिने लहर नै सुरु गरेका छन्। राजनीतिक नियुक्ति खाएकाहरूलाई सरकारले राजीनामा दिएर सहयोग गर्न भने पनि सरकारको आग्रहलाई व्यवस्था गरेपछि सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरेर हटाउने तयारी अघि बढाएको थियो, जुन अध्यादेश शनिबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका छन्। अध्यादेश जारी नहुँदै विश्वविद्यालयका उपकुलपति पदाधिकारीहरूले धमाधम राजीनामा दिन थालेका हुन्। बिहिबार मात्रै त्रिभुवन विश्वविद्यालयका 3 जना पदाधिकारीहरूले राजीनामा बुझाइसकेका छन्। राजीनामा बुझाउनेहरूमा उपकुलपति दीपक अर्याल, शिक्षा अध्यक्ष खडक केसी र रजिस्ट्रार केदार प्रसाद रिजाल थिए। त्यस्तै शुक्रबार मात्रै संस्कृति विश्वविद्यालयका उपकुलपति धनेश्वर नेपालले पनि राजीनामा दिएका छन्। राजीनामा दिएका सबैले सरकारलाई काम गर्न सहज होस् भनेर आफूहरूले राजीनामा दिएको बताएका छन्। यता प्राध्यापक गोविन्दमान सिंह कार्कीले भने विश्वविद्यालयहरूका उपकुलपति र अन्य पदाधिकारीहरू हटाउने निर्णय गर्नु सही भएको बताएका छन्। उनले अब गर्ने नियुक्तिहरू आन्तरिक प्रतिस्पर्धाबाट आउनुपर्ने बताएका छन्।
छवटा अध्यादेशहरू चाहिँ अहिले गभर्मेन्टले चाहिँ राष्ट्रपति समक्ष पेश गरेको छ र त्यसमध्ये छवटा मध्ये तिनवटा अध्यादेश कस्ता रहेछन् त भन्दाखेरि यो पुराना राजनीतिक दलहरूबाट जुन नियुक्त भएका मान्छेहरू छन् उनीहरूलाई चाहिँ करिब करिब 110वटा संस्थामा 1200 जना मान्छेहरू एकैचोटि चाहिँ निकाल्ने गरी त्यो अध्यादेश चाहिँ जारी गर्ने किसिमले पठाएको रहेछ।
1200को जागिरी सर्लक्कै
र त्यसमा अब पुराना राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, माओवादी अन्य पनि थोर बहुत होलान्। र यसरी हुँदाखेरि चाहिँ अब यो खालको निर्णय चाहिँ गरेर राष्ट्रपति समक्ष अध्यादेशको लागि पठाउँदाखेरि चाहिँ अब मान्छेले के अनुमान गर्न थाले भन्दाखेरि अब यो बालेन सरकारले छोड्दैन, अब बालेनको पनि अब ढिठ पनि अब त्यही खालको छ, ऊ आफ्नो उसमा कम्प्रोमाइज गर्ने विषय देखिँदैन, त यो विषयलाई चाहिँ उसले जसरी पनि लागू गर्छ प्रधानमन्त्रीले भन्ने खालका कुराहरूमा चाहिँ
त्यसले हटायो भन्नुभन्दा आफै छोडिदिउँ न।
त्यसमाले भोलि गएर अब जबरजस्ती निकालेको भनेर आफ्नो नाम ट्याग लाग्छ। त्यो गर्नुभन्दा बरु चुपचाप अब राजीनामा दियो भने आफ्नो छवि बन्छ। म
कार्कीले अहिलेको सरकारले चालेका सबै कदमहरू द्रुत गतिमा अगाडि बढिरहेको बताउँदै यो निरन्तर जारी रहनुपर्ने समेत बताएका छन्। संविधान संशोधनको विषयमा भने सरकारले अपरिपक्वता देखाएको बताएका छन्।
हिजोकै प्रक्रिया अन्तर्गत जाने भने चाहिँ पार्टीकै मान्छे जाने हो होइन, अलिकति मूल्याङ्कनको प्रक्रिया राखेर ऐनहरूमा संशोधन गरेर क्षमता भएका योग्यता भएका मान्छेहरूलाई व्यक्तित्वहरूलाई चाहिँ त्यहाँ लग्यो भने राम्रै होला। अब एकदमै छिटो छ यो, किनभने एक महिना मात्रै भर्खर क्रस गर्दैछ, यसले अब 59 महिना त बाँकी नै छ। त्यसो भएको हुनाले अब भोलिका दिनमा यसले कसरी चाहिँ आफूलाई अगाडि बढाउँछ, प्रतिस्पर्धामा ती संस्थाहरूमा भर्ना गर्ने प्रक्रिया अवलम्बन गर्छ कि अथवा पार्टीको मान्छेहरू गर्छ भन्ने कुरा छ। तर सम्भवतः उसले अहिलेसम्म भनेकोमा चाहिँ हामी प्रक्रिया पनि केही निर्णयहरूमा तोकेको देखिन्छ। यसरी हामीले यो प्रक्रिया पुरा गरेर चाहिँ हामी ती संस्थाहरूमा चाहिँ मान्छेको नियुक्ति गर्छौँ भनेर भनेको हुनाले।
रासोपा सरकार गठन भएपछि सभापति रवि लामिछानेले राजनीतिक नियुक्ति लिएकाहरूलाई तत्काल राजीनामा दिन सार्वजनिक आह्वान समेत गरेका थिए। तर त्यस लगतै प्रधानमन्त्री बालेन्द्र शाहले सबै विश्वविद्यालयका उपकुलपतिहरूसँग छलफल समेत गरेका थिए। विश्वविद्यालयहरूको कुलपति प्रधानमन्त्री रहने व्यवस्था अनुसार बालेनले पदाधिकारीहरूसँग छलफल गरेको केही दिनमै राजनीतिक नियुक्ति लिएकाहरूलाई तत्काल हटाउन मिल्ने कानुनी व्यवस्थासहितको अध्यादेश राष्ट्रपति समक्ष पेश गरेका थिए। अध्यादेश जारी भएसँगै अब सबै राजनीतिक नियुक्तिहरू खारेज गर्ने बाटो समेत खुलेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, काठमाडौँ।
पर्यटकीय सहर पोखरामा कोसेली घरको निर्माण हुँदैछ। यो घरमा फालिएका वस्तुहरूको पुनः प्रयोग अर्थात् रिसाइकल तथा अपसाइकल गरी नयाँ चिजवस्तुहरूको उत्पादन हुनेछ। 2.25 अर्ब रुपैयाँको लगानीमा पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा निर्माणाधीन यो रिसाइकल सेन्टरले झन्डै 3000 व्यक्तिलाई रोजगारीसँग जोड्नेछ। यो केवल एक भौतिक संरचना वा भवन मात्र नभई फालिएका चिज वस्तुहरूबाट नयाँ सामग्री उत्पादन गर्ने र चक्रिय आर्थिक प्रणाली अर्थात् इकोनोमिक इकोसिस्टमबारे अध्ययन गर्ने एउटा लर्निङ सेन्टर अर्थात् सिकाइ केन्द्रका रूपमा विकसित गरिनेछ। एक रिपोर्ट।
पोखराको नयाँ बजारमा बन्न लागेको कोसेली घर नामको यो रिसाइकल सेन्टर पोखराको भौगोलिक पहिचान झल्किने गरी घोप्टाइएको ढुङ्गाको विशिष्ट शैलीमा डिजाइन गरिएको छ। यस्तो वास्तुकला नेपालमै दुर्लभ रहेको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको दावी छ। यो भवन केवल एउटा भौतिक संरचना मात्र नभई फालिएको चिजहरूबाट नयाँ सामग्री उत्पादन गर्ने र चक्रिय आर्थिक प्रणाली अर्थात् इकोनोमिक इकोसिस्टम बारे अध्ययन गर्ने एउटा लर्निङ सेन्टर अर्थात् सिकाइ केन्द्रका रूपमा विकसित गरिनेछ। दक्षिण कोरियाली सरकारको करिब 2 अर्ब 25 करोड रुपैयाँ आर्थिक सहयोगमा सञ्चालित यो आयोजनामा संयुक्त राष्ट्रिय सङ्घीय विकास कार्यक्रम र कोइकाको साझेदारी रहेको छ। आयोजना कार्यान्वयनका लागि पोखराको शिवालय चोकमा कार्यालय स्थापना गरी स्थानीय साझेदारहरूसँगको समन्वयमा काम अगाडि बढाइएको छ। यो परियोजनालाई प्रभावकारी बनाउन महानगरपालिकाका 33वटै वडामा सय सय जना सम्मिलित सामुदायिक समूहहरू गठन गरिएका छन्। ती समूहहरूलाई आवश्यक पर्ने प्राविधिक उपकरण र अन्य सामग्रीहरू आयोजनाले नै उपलब्ध गराइरहेको प्रमुख आचार्यले जानकारी दिए। यो पहलले फोहोर व्यवस्थापनका साथै स्थानीय स्तरमा ठूलो संख्यामा रोजगारी सिर्जना गर्ने विश्वास लिइएको छ।
झन्डै 3000 मान्छेलाई रोजगारीमा जोड्ने खालको हाम्रो यो जिबिजेड सेन्टर बन्दैछ प्रदर्शनी केन्द्रमा। त्यो चाहिँ डुङ्गा पोखराको सिम्बलको हिसाबले घोप्ट्याएको डुङ्गा स्टाइलको छ। सायद त्यस्तो बिल्डिङ काहीँ पनि छैन होइन। डिजाइनका हिसाबले पनि त्यो आफैमा बिल्डिङ हेर्न लायक छ होइन। भने अर्कोतिर त्यो चाहिँ हाम्रो फालिएका चिजहरूबाट चाहिँ रिसाइकल अपसाइकल गरिकन बन्ने चिजहरूको लर्निङ सेन्टर पनि हो। देशभरिका मान्छेहरू कसरी चाहिँ यसमा काम हुन्छ, फालेका चिजहरू पुनर्प्रयोग कसरी गर्न सकिन्छ, त्यसबाट कसरी नयाँ चिज बन्न सक्छ, कसरी यो एउटा रोजगारी र इकोनोमिक सिस्टमलाई चाहिँ कसरी इकोसिस्टममा लैजान सकिन्छ भन्ने कुराहरूको स्टडी गर्ने ठाउँ पनि त्यो बन्छ।
एक वर्ष 6 महिनामा निर्माण सम्पन्न गर्ने गरी कोसेली घर निर्माणको ठेक्का International Engineering and Construction Company Anam Nagar काठमाडौँले पाएको छ। परियोजनाले नकुइने फोहोर प्रशोधन सहित फोहोरबाट नयाँ चिजहरू उत्पादन गर्नेछ। यसलाई सिकाइ केन्द्रका रूपमा विकास गरिने र पोखराका लागि एक पर्यटक गन्तव्यका रूपमा समेत यो स्थापित हुने विश्वास गरिएको छ।
त्यसमा चाहिँ कोरियन सरकारको झन्डै 2.25 अर्बको त्यो प्रोजेक्ट हो। त्यसका लागि हामीले महानगरपालिकाको 33वटै वडामा 100-100 जनाको कम्युनिटी बनाएका छौँ। उहाँहरूले चाहिँ उहाँहरूलाई चाहिने इक्विपमेन्ट र अरू चिजहरू चाहिँ हामीले दिएका छौँ। त्यो प्रोजेक्ट दिइरहेको छ। त्यसको अफिस चाहिँ यहाँ शिवालय चोकमा राखेर लोकल पार्टनर, अर्को पार्टनरका रूपमा चाहिँ युएनडिपी र कोइका जोइन्टली हामीले काम गरिरहेको छौँ त्यसमा।
पोखरा महानगरपालिकामा फोहोर मैला व्यवस्थापनलाई आय आर्जन र पर्यटकसँग जोड्ने उद्देश्यका साथ ग्रीन भेन्चर जोन GDZ निर्माण भइरहेको छ। Green job creation through recycle and upcycle परियोजना अन्तर्गत यो संरचना निर्माण गरिएको हो, जसलाई स्थानीय रूपमा कोसेली घरको नाम दिइएको छ। पोखरा महानगरपालिका वडा नम्बर 9 मा निर्माणाधीन यस कोसेली घरलाई मुख्यतः एक प्रदर्शनी तथा सिकाइ केन्द्रको रूपमा विकास गर्न लागि परियोजनाका फोकल पर्सन एवं इन्जिनियर नेत्र तिमल सिन्हाले जानकारी दिए। उनका अनुसार यस केन्द्रमा फोहोर सङ्कलन भन्दा पनि फोहोरलाई कसरी उपयोगी र मूल्यवान सामग्रीका रूपमा रूपान्तरण गर्न सकिन्छ भन्ने कुराको प्रदर्शनी र प्रशिक्षण दिइनेछ। परियोजनाले पोखरा महानगरका 136वटा समुदायलाई छनौट गरी स्थानीय बासिन्दालाई फोहोरबाट आकर्षक सामग्री बनाउने तालिम दिइरहेको छ। ती समुदायले तयार पारेका सामग्रीहरूलाई यसै कोसेली घरमा प्रदर्शन गरी बिक्रीका लागि राखिनेछ।
यो बनिरहेको हाम्रो खास गरी पोखरा महानगरपालिकामा green job creation through recycle upcycle project भन्ने चाहिँ हाम्रो कोइका र युएनडिपीको साझेदारीमा एउटा प्रोजेक्ट छ। त्यही अन्तर्गतको फेरि त्यो प्रोजेक्टको पनि एउटा कम्पोनेन्ट चाहिँ जिबिजेड ग्रिन भेन्चर जोन र हामीले सजिलोको रूपमा यसलाई कोसेली घर पनि भनेका छौँ। त्यो कोसेली घर बन्दैछ। यो कोसेली घरमा अब के हुन्छ त यसमा भन्ने तपाईँलाई जिज्ञासा लाग्न सक्छ। यसमा चाहिँ खास गरी यो एउटा सिकाइ केन्द्र पनि हो, फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित छ, तर फोहोर भनेर यहाँ ठ्याक्कै फोहोर चाहिँ हामी यहाँ कहाँ आइपुग्दैन। पोखरा महानगरपालिकामा त्यही परियोजना अन्तर्गत 136वटा समुदायहरू
छनौट भएका छन्। ती समुदायहरूमा हामीले के गरेका छौँ भने तालिमको माध्यमबाट फोहोरबाट के राम्रो चिजहरू बन्छ ती चिजहरू बनाइसकेपछि यहाँ हामीले यो प्रदर्शनी केन्द्र पनि भयो र यो जिबिजेड भनेको पनि यो कोसेली घरमा हामीले त्यो प्रदर्शनी उहाँहरूले बनाएका प्रडक्टहरू जुन उत्पादनहरू छन् ती उत्पादनहरूलाई यहाँ राख्ने एउटा स्थल बन्छ।
यो केन्द्रले विद्यार्थी र अन्य स्थानीय तहका प्रतिनिधिहरूका लागि फोहोर वर्गीकरण र व्यवस्थापन सम्बन्धी अध्ययन स्थलको रूपमा समेत काम गर्नेछ। महानगरले यो केन्द्रलाई केवल फोहोर व्यवस्थापनका क्षेत्रमा मात्र सीमित नराखी एक नयाँ पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने लक्ष्य राखेको छ। फेवाताल, सारङकोट र पुम्दीकोट जस्ता प्रमुख पर्यटकीय स्थलहरू भ्रमण गर्न आउने पर्यटकहरूका लागि यो ग्रीन भेन्चर जोन एक छुट्याउनै नहुने स्थल बन्ने विश्वास परियोजनाको छ। फोहोरबाट बनेका कलात्मक सामग्रीहरूको अवलोकन गर्ने र सामानहरू खरिद पनि गर्न सकिने भएकाले यसले पोखराको पर्यटनमा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ।
अब इकोनोमिक न्युज। नेपालका प्रमुख तीन निजी क्षेत्रका छाता संगठनहरूले देशको आर्थिक विकास र समृद्धिका लागि नीतिगत स्थिरता, व्यवसायको आत्मसम्मान र लगानी मैत्री वातावरण अनिवार्य रहेको बताएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका नेतृत्वले सरकार र निजी क्षेत्र बीचको बलियो साझेदारीमा जोड दिएका छन्। एक रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रको मनोबल उच्च नबनाई देशको आर्थिक विकास, रोजगारी सृजना र समृद्धि हासिल गर्न नसकिने बताएका छन्। अध्यक्ष ढकालले अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको निजी क्षेत्रलाई सरकारले विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिँदै नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा निजी क्षेत्रको योगदान 80% भन्दा बढी रहेको र 85% भन्दा बढी रोजगारी यसै क्षेत्रले सृजना गरेको दावी गरेका छन्। मुलुकको वर्तमान आर्थिक अवस्थाबारे चर्चा गर्दै बाह्य क्षेत्र सन्तुलित रहेको र विदेशी मुद्रा सञ्चित बलियो रहे पनि आर्थिक वृद्धिको गति अपेक्षा अनुसार नभएको ढकालको टिप्पणी थियो। युवाहरूको आकांक्षा पूरा गर्न र आयात तथा विप्रेषणमा आधारित अर्थतन्त्रको संरचना सुधार गर्न जरुरी रहेको भन्दै अध्यक्ष ढकालले साना तथा मझौला उद्यमीहरूका लागि वित्तमा पहुँच अझै पनि चुनौतीपूर्ण रहेको औँलाएका छन्।
Pace of the growth is still not enough to meet the aspirations of our people, especially our youth. We are still a developing economy with the heavy dependence on the imports and the remittance, and we continue to face the structural challenges and need the urgent attention.
मुलुकको आर्थिक बहसमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताउँदै ढकालले सरकार, निजी क्षेत्र र सञ्चार जगतको साझा दृष्टिकोणले मात्र समृद्ध नेपाल निर्माण सम्भव हुने दावी गरेका छन्। कार्यक्रममा नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले नेपालको अर्थतन्त्रलाई आगामी सन् 2033 सम्ममा 100 अर्ब अमेरिकी डलरको आकारमा पुर्याउन सकिने जिकिर गरेका छन्। निजी क्षेत्रको आत्मविश्वास बढाउन र लगानी मैत्री वातावरण निर्माण गर्न सरकारसँग आग्रह गर्दै अध्यक्ष पाण्डेले परिसंघले गरेको अध्ययन अनुसार वार्षिक औसत 6% आर्थिक वृद्धि दर कायम गर्न सके सन् 2033 सम्ममा नेपालको अर्थतन्त्रको आकार 100 अर्ब डलर पुग्ने दावी गरेका छन्। निजी क्षेत्र अहिले पर्ख र हेरको अवस्थामा रहेको उल्लेख गर्दै सरकारले मौखिक आश्वासन भन्दा पनि व्यवहारिक कदम मार्फत विश्वासको वातावरण बनाउनु पर्नेमा अध्यक्ष पाण्डेको जोड थियो।
It is now essential to create an environment that encourages the private sector and investors who have been in a wait and watch mode to actively invest and expand. Today's need is not just verbal assurance, but building trust through actions. In Nepal's current legal framework, there has been a tendency to detain entrepreneurs first and hear them later. Even in cases of general economic offenses, provisions of detention have created fear among industrialists and discouraged open investment expansion.
सरकारी सेवा प्रवाहलाई चुस्त बनाउन सबै सार्वजनिक सेवाहरू पूर्ण रूपमा डिजिटल, फेसलेस, कन्ट्याक्टलेस र पेपरलेस हुनुपर्नेमा परिसंघको जोड छ। यसैगरी नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले मुलुकको आर्थिक विकास र समृद्धिका लागि सरकार र निजी क्षेत्रबीच घनिष्ठ सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। झण्डै दुई तिहाई बहुमतको सरकार गठन हुनु सकारात्मक अवसर भएको बताउँदै मल्होत्राले बलियो डिजिटल पूर्वाधारले शिक्षा, स्वास्थ्य, ई कमर्स र सुशासनमा नयाँ अवसरहरू सृजना गर्ने दावी गरेका छन्।
At the same time, we must look ahead and embrace the future. One of the key priorities for Nepal should be digital transformation and introduction of 5G technology in the near future will no longer be a luxury. It is a Necessity, a strong digital infrastructure will not only modernize our economy, but also create new opportunities in education, healthcare, e-commerce, and governance. Digital Nepal can unlock immense potential for our youth and entrepreneurs.
वैदेशिक रोजगारीका लागि भइरहेको युवा पलायनप्रति चिन्ता व्यक्त गर्दै मल्होत्राले स्वदेशमै रोजगारी सृजना गर्न उद्योग र स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने निजी क्षेत्र मैत्री वातावरण बनाउन सरकारलाई आग्रह गरेका छन्। कार्यक्रममा निजी क्षेत्रका व्यवसायीले स्वदेशी उत्पादन वृद्धि, निर्यात प्रवर्धन र आयात प्रतिष्ठान मार्फत अर्थतन्त्रलाई बलियो बनाउन सकिने बताएका थिए।
अब इन्टरनेसनल न्युज। अमेरिका र इरानबीच सुरु भएको युद्धका क्रममा मध्यपूर्व क्षेत्रमा रहेका अमेरिका सैन्य संरचनामा ठूलो क्षति पुगेको एक अनुसन्धानले देखाएको छ। सन् 2026 को 28 फेब्रुअरीदेखि सुरु भएको अमेरिका, इजरायल र इरान बीचको द्वन्द्वका क्रममा इरान र उसका सहयोगीहरूले कम्तीमा 8 देशमा फैलिएका 16 अमेरिकी सैन्य स्थलहरूमा आक्रमण गरी क्षति पुर्याएका हुन्। एक रिपोर्ट।
अमेरिका र इरानबीच सुरु भएको युद्धका क्रममा मध्यपूर्व क्षेत्रमा रहेका अमेरिकी सैन्य संरचनाहरूमा ठूलो क्षति पुगेको एक अनुसन्धानले देखाएको छ। 2026 को 28 फेब्रुअरीदेखि सुरु भएको अमेरिका, इजरायल र इरान बीचको युद्धका क्रममा इरान र उसका सहयोगीहरूले कम्तीमा 8 देशमा फैलिएका 16 अमेरिकी सैन्य स्थलहरूमा आक्रमण गरी क्षति पुर्याएका छन्। प्रतिवेदन अनुसार तीमध्ये धेरैजसो सैन्य स्थलहरू गम्भीर रूपमा क्षतिग्रस्त भएका छन्, जसका कारण केही आधारहरू लगभग प्रयोग गर्न नसकिने अवस्थामा पुगेका छन्। प्रभावित संरचनाहरू मध्यपूर्वमा रहेका अधिकांश अमेरिकी सैन्य संरचनाका हिस्सा हुन्। त्यस्तै क्षतिको स्तर फरक फरक रहेको बताइएको छ। केही स्थलहरू पूर्ण रूपमा ध्वस्त भई बन्द गर्नुपर्ने अवस्थामा पुगेका छन् भने केहीलाई रणनीतिक महत्त्वका कारण मर्मत गरेर पुनः प्रयोग गर्न सकिने आकलन गरिएको छ। उपग्रह अर्थात् सेटेलाइट तस्बिरहरूका आधारमा इरानले विशेष रूपमा अमेरिकी उन्नत रडार प्रणाली, सञ्चार प्रणाली र हवाई साधनहरूलाई निशाना बनाएको देखिएको छ। यी उपकरणहरू महँगा मात्र नभई सजिलै प्रतिस्थापन गर्न नसकिने भएकाले अमेरिकी सैन्य क्षमतामा यसको प्रत्यक्ष प्रभाव पर्ने बताइएको छ। विशेषज्ञहरूका अनुसार इरानले लागतको हिसाबले प्रभावकारी लक्ष्य चयन गरेको देखिन्छ, जसले कम स्रोत प्रयोग गरेर अमेरिकालाई ठूलो रणनीतिक क्षति पुर्याउन मद्दत गरेको थियो। यसबीच अमेरिकी रक्षा निकायका एक उच्च अधिकारीका अनुसार इरानसँगको यो द्वन्द्वले अहिलेसम्म अमेरिकी करदातालाई करिब 25 अर्ब डलर खर्च गराइसकेको छ। यस घटनाक्रमले मध्यपूर्व क्षेत्रमा अमेरिकी सैन्य उपस्थिति र रणनीतिमा गम्भीर प्रश्न उठाएको छ। साथै यसले क्षेत्रीय सुरक्षा अवस्था थप जटिल बनाउने र आगामी दिनमा यो द्वन्द्व अझ चर्किने सक्ने सङ्केत समेत दिइएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। 10औं पीएम कप एनबीए लिगको पुरुषतर्फको उपाधि रुकुम पश्चिम भलिबल केन्द्रले जितेको छ। फाइनलमा टिपटप हेल्प नेपाल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै रुकुम पश्चिमले पीएम कप एनबीए लिगको पुरुषतर्फको उपाधि जितेको हो। फाइनल खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिए पनि टिपटप हेल्प नेपालले एक सेट पनि जित्न नसक्दा रुकुम पश्चिम सहज रूपमै च्याम्पियन बनेको हो। पहिलो सेट रुकुम पश्चिमले 19-27ले जितेको थियो भने दोस्रो सेटमा 25-21 को सहज जित हासिल गरेको रुकुम पश्चिमले तेस्रो सेटमा 32-30 को जित निकालेको हो। रुकुम पश्चिम भलिबल केन्द्रले पहिलो पटक पीएम कप एनबीए लिगको उपाधि जितेको हो। यस्तै नेपाल पुलिस क्लबले 10औं पीएम कप एनबीए लिगको महिलातर्फको उपाधि जितेको छ। फाइनलमा tiptop new diamond youth sports क्लबलाई 3-1 ले हराउँदै पुलिसले उपाधि जितेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको फाइनलको पहिलो सेट पुलिसले 25-21 ले आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट भने न्यू डायमन्डले 25-17 ले जितेको हो। तर लगातार तेस्रो र चौथो सेट जित्दै पुलिस च्याम्पियन बनेको हो। तेस्रो सेट 25-23 ले आफ्नो पक्षमा पारेको पुलिस चौथो सेट 25-19 ले जित्दै च्याम्पियन बनेको हो। यो सँगै पुलिस चौथो पटक पीएम कप एनबीए लिगको महिलातर्फको उपाधि जित्न सफल भएको छ भने लगातार तेस्रो पटक काबा क्लब च्याम्पियनसिपको लागि छनौट भएको छ। यसैबीच केही समयमा काठमाडौँमा 8औं डब्लुबिसी मुआथाई राष्ट्रिय च्याम्पियनसिप EFS fight night 8 आयोजना हुने भएको छ।
डब्लुबीसी मुआथाई नेपालको आयोजनामा आगामी मे 16, 2026मा EFS fight night 8 को आयोजना हुन लागेको हो। प्रतियोगितामा कुल 52 जना खेलाडीहरूले 26 विधामा प्रतिस्पर्धा गर्नेछन्। आयोजकका अनुसार प्रतियोगितामा 6वटा प्रोफेसनल भिडन्त हुनेछन् भने बाँकी खेलहरू एमेच्योर र प्रो एमेच्योर मुआथाई नियम अनुसार सञ्चालन गरिनेछ। देशभरका 9वटा विभिन्न जिमका खेलाडीहरूले यस प्रतियोगितामा आफ्नो कौशल प्रदर्शन गर्नेछन्। प्रतियोगिताको मुख्य स्पर्धा 58 केजी सुपर फेदरवेट विधामा हुनेछ, जसमा इरावन मुआथाई फाइट जिमका कर्णबहादुर मगराती र जिमखाना पर्फर्मेन्सका गुमान घरती मगर बीच डब्लुबीसी मुआथाई राष्ट्रिय च्याम्पियनसिप बेल्टका लागि कडा प्रतिस्पर्धा हुनेछ। यस विधाका विजेताले प्रतिष्ठित बेल्टका साथै नगद 1 लाख रुपियाँ पुरस्कार प्रदान गर्नेछ। त्यस्तै सह मुख्य स्पर्धा अर्थात् को मेन इभेन्ट 48 केजी लाइट फ्लाइवेट विधामा नेपाल र भारत बीचको अन्तर्राष्ट्रिय भिडन्त हुनेछ, जसमा नेपालकी करिश्मा कार्की र भारतकी पुष्पा आर आम्ने सामने हुनेछन्। डब्लुबीसी मुआथाई नेपालका अध्यक्ष राजु राईका अनुसार यस प्रतियोगिताले नेपाली मुआथाईको स्तरलाई विश्वव्यापी मापदण्डमा पुर्याउन र अन्तर्राष्ट्रिय खेल क्षेत्रमा नेपालको उपस्थितिलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ।
WBC Muay Thai organisation which is अब वर्ल्ड वाइड नै छ। यो डब्लुबिसी मोइथाई अर्गनाइजेसन चाहिँ थाइल्यान्डदेखि नै ओरिजिनेट भएको। डब्लुबिसी बक्सिङले चाहिँ मिलेर, बक्सिङ त सुन्नु भएको छ होला, डब्लुबिसी बक्सिङ यस प्रेस्टिजियस अब अर्गनाइजेसन, अनि बेल्टहरू अलिकति राम्रो हुन्छ होइन। उनीहरूले नै मिलेर बक्सिङले नै मोइथाईलाई ल एडप्ट गरौँ भनेर मोइथाई र बक्सिङ मिलेर बनेको अर्गनाइजेसन हो। सो त्यसको चाहिँ स्याङ्सन हामीले यहाँनिर नेपालमा ल्याएको हो। सो यो चाहिँ अन्डर डब्लुबिसी मोइथाई रुल्स चाहिँ हामीले सबै कुराहरू गरिन्छ। अनि यसले चाहिँ हाम्रो मोइथाई डेभलपमेन्ट गर्ने हो, मोइथाई फाइटहरू अर्गनाइज गर्ने, मोइथाई सेमिनार्सहरू हामीले कन्डक्ट गर्ने होइन। त्यसरी चाहिँ हामी वर्क गर्छौँ। So WBC is so all about Muay Thai.
August 27, 2021मा स्थापना भएको यस संस्थाले निरन्तर रूपमा मुआथाई खेलको प्रवर्धन गर्दै आइरहेको छ। नेपालमा मुआथाई खेलको व्यावसायिक विकास, खेलाडीहरूको स्तर वृद्धि र अन्तर्राष्ट्रिय पहुँच पुर्याउने उद्देश्य रहेको आयोजकले बताएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सरकारले पठाएका 8 मध्ये 6 अध्यादेश राष्ट्रपतिद्वारा जारी। संसद छलेर अध्यादेशको बाटो रोजेको भन्दै प्रतिपक्षीहरू एक ठाउँ उभिँदा सत्तारूढ सरकारको बचाउमा।
नदी तथा सहायक नदी किनारका अतिक्रमित बस्ती हटाउने सरकारको रफ्तार रोकिएन। हुकुमवासीको बिचल्ली हुँदा वास्तविक सुकुम्बासीप्रति सहानुभूति राख्नुपर्नेमा सर्वसाधारणको जोड।
नेपालको वर्तमान आर्थिक अवस्था 10 वर्ष अघिको भारतसँग मिल्दोजुल्दो रहेको अर्थमन्त्रीको आकलन। भौगोलिक जटिलता चिर्न डिजिटलाइजेसन नै प्रमुख अस्त्र हुने तर्क।
अमेरिका र इरान बीचको युद्धमा अमेरिकी सैन्य संरचनामा ठूलो क्षति पुगेको अनुसन्धान प्रतिवेदनमा उल्लेख। क्षतिग्रस्त केही संरचना प्रयोग गर्न नसकिने अवस्थामा।
र 10औं पीएम कप एनबीए पुरुष तथा महिला भलिबल प्रतियोगिता सम्पन्न। पुरुषतर्फको उपाधि रुकुम पश्चिमले उचाल्दा महिलातर्फ पुलिस क्लब बन्यो च्याम्पियन।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।